नमस्कार, म रघुनाथ वाग्ले। प्रधानमन्त्री बालेन्द्र शाह आफूलाई समयसँग प्रतिस्पर्धा गरिरहेको व्यक्तिको रूपमा प्रस्तुत गरिरहेका छन्। उनी परिणाम तुरुन्तै देखाउन चाहन्छन्, निर्णयहरू तत्काल कार्यान्वयन गर्न चाहन्छन्। तर लोकतान्त्रिक शासन केवल इच्छा शक्तिको खेल त होइन, यसको आफ्नै विधि, परम्परा र संवैधानिक मर्यादाहरू हुन्छन्। ती सबैलाई छलेर गरिएको परिवर्तन कति दिगो हुन्छ भन्ने बहस अहिले पछिल्लो समयमा निकै ठुलो भइरहेको छ र पेचिलो पनि भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अभूतपूर्व उदयले परम्परागत राजनैतिक शक्तिहरूलाई अप्रत्याशित रूपमा धक्का दियो। जनताले पुराना अनुहारहरूलाई विश्राम दिएर नयाँ अनुहारहरूलाई जिम्मेवारी सुम्पिए। त्यसको केन्द्रमा बालेन्द्र शाह नै थिए। उनको लोकप्रियता, व्यक्तित्व र परिवर्तनको भाषाले मतदातालाई आकर्षित गर्यो। तर चुनाव जित्नु र राज्य सञ्चालन गर्नु दुई फरक फरक विषय रहेछन्। चुनावी नाराले सरकार त चल्दैन। यहाँ संयम, संस्थाप्रतिको सम्मान र सहकार्य आवश्यक हुन्छ। छिमेकी भारतसँगको सम्बन्धमा पनि केही नयाँ सङ्केतहरू देखिएका छन्। दिल्लीसँग बढेको संवाद, उच्च तहका भ्रमणहरू र कूटनीतिक सक्रियताले केही आशा पनि जगाएको छ। तर स्वागत र तालीभन्दा महत्त्वपूर्ण कुरा परिणाम हो। मित्रताको मुस्कानभन्दा मूल्यवान राष्ट्रिय हितको सुनिश्चितता हुन्छ। त्यो सुनिश्चितता व्यवहारमा देखिएपछि मात्र भ्रमणहरू सफल मानिन्छन्। बालेन्द्र शाह नेतृत्वको सरकारको अर्को विशेषता भनेको असाधारण केन्द्रीकरण हो। निर्णयहरू छिटो भइरहेका छन्, तर कतिपय अवस्थामा प्रक्रिया नै गौण बनेको अनुभूति पनि हुन्छ। संसद निष्क्रिय जस्तै देखिँदा अध्यादेशहरू सक्रिय बने। प्रतिनिधिमूलक संस्थाभन्दा प्रशासनिक आदेशहरू प्रभावशाली देखिन थाले। लोकतन्त्रमा गति आवश्यक हुन्छ, तर संस्थाहरूलाई निष्प्रभावी बनाएर प्राप्त हुने तीव्रता अन्तत उल्टै महँगो पनि साबित हुन सक्छ। सत्तामा पुगेपछि लोकप्रियताको नशा सबैभन्दा खतरनाक हुन्छ। जनसमर्थनलाई स्थायी सम्पत्ति ठान्ने भूल धेरै शक्तिशाली नेताहरूले विगतमा गरिसकेका छन् र इतिहासले एउटा पाठ हामीलाई राम्रोसँग सिकाएको छ। जनताको माया क्षणिक हुन्छ, तर जनताको निराशा निकै तीव्र हुन्छ। राजनीतिमा शिखर र पतनबीचको दूरी प्राय अनुमानभन्दा धेरै छोटो हुन्छ। आज सूचना प्रविधिको युग छ। सामाजिक सञ्जालले परम्परागत सञ्चार माध्यमलाई चुनौती दिएको छ। यही परिवेशमा सरकारले आफैलाई डिजिटल माध्यम मार्फत नागरिकसम्म पुग्ने महत्त्वाकांक्षी योजना अगाडि पनि सारेको छ। प्रविधिको प्रयोग स्वागतयोग्य हो, तर प्रविधि आफै सुशासनको विकल्प भने होइन। मोबाइल एपले विश्वास निर्माण गर्दैन, त्यो काम चाहिँ पारदर्शिता, जवाफदेहिता र परिणामले गर्ने गर्दछ। प्रधानमन्त्री फेसबुकमा स्टाटस लेख्ने अनि मन्त्रीहरू चाहिँ त्यसैमा अर्को कमेन्ट गरेर झन् रमाइलो गर्ने यो शैली जुन देखिएको छ, यसले चाहिँ सिंहासनलाई नै अलि हलुका बनाउँछ कि भन्ने शङ्का र प्रश्नहरू पनि उब्जिएका छन्। आर्थिक मोर्चामा भने आम नागरिकले अझै राहतको अनुभूति गर्न सकेका छैनन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग आम मानिसहरूले छुट्टै खालको आशा, अपेक्षा पनि गरेका थिए। वैदेशिक रोजगारीमाथिको निर्भरता अझै पनि घटेको छैन। कृषि, उद्योग र उत्पादन क्षेत्रले अपेक्षित गति समात्न सकेको छैन। युवाहरूको सपना अझै विमानस्थल हुँदै विदेशी भूमिमा पुगेर मात्रै पुरा हुन्छ भन्ने परिस्थिति अझै पनि छ। यस्तो अवस्थामा समृद्धिको भाषणभन्दा अवसरको सिर्जना बढी महत्त्वपूर्ण हुने गर्दछ र हुन्छ। दुई दशक अघि नै मुलुकले एउटा नयाँ राजनीतिक यात्रा रोजेकै हो। उद्देश्य त्यति बेला पनि स्पष्ट थियो, नागरिकको जनजीवनमा गुणात्मक सुधार ल्याउने। तर व्यवस्थाहरू फेरिए पनि जनजीवनमा अपेक्षित परिवर्तनको अनुभूति त कमजोर नै रह्यो। नाम फरक भए, अनुहारहरू फेरिए, नाराहरू बदलिँदै गए, तर आम मानिसको सङ्घर्ष उस्तै रहिरह्यो। अन्तत प्रश्न व्यक्तिविशेषको होइन, शासन संस्कृतिको हो। लोकतन्त्र केवल चुनाव जित्ने माध्यम होइन, यो संस्थालाई बलियो बनाउने प्रक्रिया पनि हो। नागरिकलाई आत्मनिर्भर, उत्पादक र सम्मानित बनाउने क्षमता नै कुनै पनि राजनीतिक प्रणालीको वास्तविक परीक्षा हो। बालेन्द्र शाहको शासन अहिले आशा र शङ्काको दोसाँधमा उभिएको छ। उनीसँग जनादेश छ, ऊर्जा छ, लोकप्रियता छ, तर अन्तिम मूल्याङ्कन भने उपलब्धिले मात्र गर्छ, आकाङ्क्षाले होइन। किनभने सत्तामा सबैभन्दा कठिन काम सिंहासन चढ्नु होइन, शक्ति र संयमबीच सन्तुलन कायम राख्नु हो। यही सन्तुलन कायम रह्यो भने नेतृत्व इतिहास बन्छ, नत्र इतिहासकै अर्को एउटा अध्याय बनेर सीमित हुन्छ। इतिहास बन्ने या इतिहासको अर्को अध्याय बनेर सीमित हुने, यो चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहमै छोडौँ।